यहाँ अनौठो म एउटा यात्रामा थिएँ, म र हाम्रो समाजसेवी कुन्दन सर।
हजुर हजुर
तपाईँ एक्लै बेल्चा चलाइराख्नु भएको थियो, एक्लै झ्याम्पलले बाटो बनाउँदै हुनुहुन्थ्यो, यो के आइपऱ्यो अध्यक्ष?
हजुर। यो आइ त परेको होइन, यो कस्तो आइपऱ्यो भने।
आदरणीय दर्शक महानुभावहरू, म यति बेला अत्यन्तै चर्चित नारायण पथको बाटोमा आएको छु। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, आदरणीय हाम्रो यस निर्माण समितिको अध्यक्ष सर हुनुहुन्छ। उहाँ आफैले यहाँनिर चाहिँ बाटो चाहिँ फरक बनाइराख्नु भएको छ। यहाँ भनौँ आफैले बाटो खनेको यो दृश्यले मलाई भने अलिकति मन छोयो र उहाँसँग केही प्रतिक्रिया भने अवश्य लिनेछु। हाम्रो आदरणीय समाजसेवी कुन्दन सर पनि यहाँ हुनुहुन्छ र म उहाँसँगै आउँदाखेरि यो देखेको दृश्यले अलिकति मेरो मन तान्यो। उहाँ हाम्रो निर्माण समितिको अध्यक्षज्यू, उहाँ आफै ढुङ्गा फालिराख्नु भएको छ यतिका सडकमा। यस विषयमा म उहाँसँग जानकारी लिनेछु। पक्कै पनि भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। आदरणीय समाजसेवी कुन्दन सर पनि हुनुहुन्छ, उहाँसँग पनि छोटो प्रतिक्रिया लिनेछु। अध्यक्षज्यू, अलिकति तपाईँको समय मैले मागेँ हजुर, तपाईँलाई 2 मिनट जति। यस्तो छ, यहाँ एकदमै सानो बाटो छ, सम्भवतः यही बाटो खुलाउनका निम्ति पनि उहाँहरू यसरी लागिराख्नु भएको देखिन्छ। हाम्रो राम सर हुनुहुन्छ, उहाँसँग योभन्दा अगाडि पनि मैले थुप्रै प्रतिक्रिया लिइसकेको छु। नमस्कार हजुर।
हजुर नमस्कार। हजुर
ल, तपाईँ हाम्रो भेट लामो समय पछाडि भयो।
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ यहाँनिर श्रमदानको जुन अभियान चलिराख्दाखेरि तपाईँ र हामी थुप्रै गफ गरेका छौँ।
यो अब यो ड्रेन बनाउँदा 21 दिन, हजुर 21 दिनमा मैजारो।
21 दिन। यहाँ अनौठो म एउटा यात्रामा थिएँ, म र हाम्रो समाजसेवी कुन्दन सर।
हजुर हजुर
तपाईँ एक्लै बेल्चा चलाइराख्नु भएको थियो, एक्लै झ्याम्पलले बाटो बनाउँदै हुनुहुन्थ्यो, यो के आइपऱ्यो अध्यक्ष?
हजुर। यो आइ त परेको होइन, यो कस्तो आइपऱ्यो भने मैले हिजो त्यो कागजपत्र हाम्रो वार्ड अध्यक्षज्यूसँग साइन गरेर सब कागजपत्र मिलाएर यही ड्रेनको लागि, यसकै भुक्तानीको लागि नगरपालिका बुझाएँ।
हजुर।
बुझाएर अनि के अरे इन्जिनियर साहबलाई हाम्रो के अरे कृष्ण सर, ए किरण सर उहाँलाई भन्नु पऱ्यो भने चाहिँ उहाँ हुनुहुन्न रहेछ।
अह अह अह
अनि हाम्रो प्रमोद सर इन्जिनियर के, उहाँलाई चाहिँ भने हाम्रो बाटोको चाहिँ कहिले पहल हुन्छ हौ इन्जिनियर साहब भनेको, अब चाँडै भन्नुभयो है।
अह अह बाटो भन्नाले यो बाटो खोलिदिने,
अनि यो बाटो बनाउनु, यो पिच गर्नु,
पिच गर्नु। अह
अनि चाँडै भन्दा पनि अब बजेट उ गर्दा मेरो साहब अब डुलिरहनुहुन्छ है।
अह
अनि अब कहिले मेरो साहब आउँछ र त्यो उ गर्ने, अब कागजपत्र त भइरहेछ है, अब नगरपालिकामा ठिक भयो, रेडी भयो, हिजो बुक गर्नुभयो इन्जिनियर साहबले।
अह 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 अह
अनि अब तपाईँहरूको काम सकियो भन्नुभएको छ है।
अह
अब उही पैसा निकाल्ने बेला चाहिँ अध्यक्ष चाहिन्छ, सचिव चाहिन्छ, कोष अध्यक्ष चाहिन्छ भन्नुभएको छ है। अनि हुन्छ भन्यो। अनि त्यसो भनेर आयौँ। आएपछि अनि मलाई चाहिँ लाग्यो यो बाटो निकै दिन अल्झिन्छ जस्तो लाग्यो। अनि बरु यहाँ सफारी नै चलोस् भनेर अलिकति बनाइदिउँ भन्दै आएको हजुर।
ए भनेपछि वास्तविकता यस्तो रहेछ, तपाईँ चाहिँ यो ड्रेनको निर्माण समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर
यो समितिबाट त तपाईँहरूले रकम भुक्तानी पाइसक्नुभयो होला, किनभने उपमेयरज्यू योभन्दा केही दिन अगाडि अनुगमनमा आउनुभएको थियो।
हजुर हजुर। अनुगमन आउनुभयो। अनि भोलिपल्ट चाहिँ वार्ड अध्यक्ष बोलायो र फेरि सार्वजनिक सुनवाई गऱ्यौँ है।
अह अह
अनि त्यहाँदेखि फेरि नगर अनि वार्डमा चाहिँ भोलि 11 बजे आउँछौँ है अध्यक्षज्यू भने मैले है।
अह अह
हामीलाई त्यो कागजपत्र त्यो चिठी भन्नुभएको थियो नि त किरण सरले, चिठी उहाँलाई तुरुन्त दिनु अध्यक्षज्यू, उहाँहरूले ढिलो भइसकेको छ, कागज उहाँले आउँछ, अनि चाहिँ छिटो गर्नुपर्छ अध्यक्षज्यू भन्दा अनि मैले नि भने लु अध्यक्षज्यू 11 बजे आउँछौँ हामी भनेको थिएँ कि।
अह अह
अनि हुन्छ भन्नुभएको थियो क्या। अनि एक्लै हजुर एक्लै अब यहाँ बाटो नबनान, यहाँ गाडी आएर यहाँ हामीलाई हिँड्न अप्ठ्यारो
अनि तपाईँ एक्लै किन लाग्नुभयो त अब सर? यो यत्रो टोल छ, यत्रो मान्छे छ, अब तपाईँहरू यत्रो हुनुहुन्छ।
यो घरको नि, यो दुई घरकोले त भन्दै हुनुहुन्थ्यो कि अहिले हेर्दै आएको देखिनँ, मलाई पनि बोलाउनु है त्यहाँ खन्ने बेलामा भन्दै थियो दुई घरकोले है, देखिनँ।
अह अह अह
अनि देखिनँ र एक्लै आएर ए यति यहाँ सफारी छिर्ने त हो नि भन्दा एक्लै आएको नि।
के विवाद आएको छ यो बाटोमा?
विवाद त आएको छैन,
सफारी पनि छिर्न पाएनन्, गाडी पनि छिर्न पाएनन् भनेर भनेर पो लाग्नुभयो क्या?
विवाद त आएको छैन कि पहिला अलिकति विवाद अलिकति हाम्रो के अरे सदस्यज्यू यहीँ हुनुहुन्छ हाम्रो के अरे वाडा सदस्य के जाति फुर्दिवा शेर्पा, उहाँसँग चाहिँ अलिअलि पऱ्यो है।
अह अह
उहाँले चाहिँ के भन्नुभयो भने अब भएको कुरा भन्नु न है, उहाँले चाहिँ होइन के गर्नुभएको यो सार्वजनिक बाटो यसरी राम मामा भन्यो। अनि मैले भन्यो अब तपाईँले के देख्नु भएको छ, बाटो यहाँ भत्किएको देखिनँ, ऊ तल मेयर साहबले ल्याएको चाहिँ जो बलुवा लान्छ बगाएर यहाँको चाहिँ ओभरफ्लो गएर यो बाटै खोलिन्छ भनेर सदस्यसँग पऱ्यो कि। अनि ए भन्यो, त्यतिकै त्यो सदस्य जानुभयो। अनि अर्को दिन भेटायो फेरि, मैले यस्तै खनेको भेटाएँ है, खनेको भेटाएँ, ए अब बनाइदिएको अब नरिसाउनु भन्यो होइन, हुन्छ मामा भन्नुभयो।
अह तर खास त अब तपाईँ एक्लै मात्रै हुनुहुन्न बस्तीमा, तपाईँको जुन किसिमको एउटा भूमिका थियो होइन, योभन्दा अगाडि निर्माण समितिको अध्यक्ष हुनुहुन्थ्यो, त्यो त लगभग यो ड्रेन सकेपछि तपाईँले त्यो एक किसिमको काम त पुरा गरिसक्नुभयो।
हजुर हो, हजुर हजुर हजुर,
तर अहिले चाहिँ फेरि आफ्नो बस्तीमा अलिकति बाइकहरू, अलिकति टेम्पोहरू, अलिकति सिटी सफारीहरू छिराउन सहज होस् भनेर एक्लै लागि पर्नुभयो।
अँ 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 सहज होस् भनेर, अँ अँ सहज, एक्लै लागि पऱ्यो। फेरि यस्तो नि त हजुर, अब पानी अट्यो, अब चाहिँ बाढी आउँदैन, आउँदैन, यो बाटो पनि ढिलो हुन्छ होला, यसरी सफारी यसरी हिँडिरहन्छ।
अँ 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 अँ
अनि त्यहाँबाट अनि अलिक सहज होस् भनेर बनाइदिउँ भन्दै आएको नि।
अँ अँ अँ
किनभने अब आफ्नै यहाँनिर चाहिँ हिँडिरहने मान्छे हो है, मेरो साहब पनि यही बाटो हिँड्नुहुन्छ अफिस जाँदा हो है अलिक।
अँ अँ अँ। मैले पनि तपाईँ एक्लै काम गर्नुभएको दृश्यले मन छोयो, तपाईँसँग केही कुरा मात्रै लिएँ, थुप्रो समय दिनुभएको छ।
हजुर हजुर हजुर, भन्नु त भने हजुर, यहाँ तलतिर एकजना त्यहाँ हाम्रो चौबिसे भन्ने छ कि, ए जाउँ न खन्नु उहाँ, जाउँ जाउँ बाटो बनाउनु भनेको आशा हाँस्यो मात्रै, तर बिचरा एक्लै छ कि लिम्बू है, एक्लै छ।
अँ ए अँ अँ
अनि त साइला एक्लै छस् ल ठिक छ ठिक छ भन्दै म आएर यति बनाएर गएँ हो कि।
ए
अनि जाउँ त भन्छु तर खोइ साथीहरू मान्नुहुन्न, ऊ उहाँ त यहाँ घरको हो कि, ऊ त्यो घरकोहरूले मलाई पनि बोलाउनु नि मामा भन्छ है। अनि ल ल भन्छु, अनि देखिन एक्लै आएर खनेको।
भनेपछि तपाईँलाई साथ दिने साथी नपाउनु भयो, पाउनु भएन, साथी पाउनु नभएपछि एक्लै गर्नु पर्यो भनेर लाग्नुभयो।
हजुर हजुर, एक्लै भने यति नाथे त हो नि भनेर नि।
अँ भनेपछि यो परेसीमा ठुलो आफै खनेर बनाउनु हुने अब?
अनि यसो बनाइदिन्छु अलिकति यो सफारी मात्रै चढ्ने, सफारी मात्रै, अनि यो मिलाउनु पऱ्यो भन्दै अनि यसो एकछिन एकछिन गऱ्यो, एकछिन शीतल शीतलमा एकछिन गऱ्यो।
ए भनेपछि त यहाँ तलतिर पनि मिलाउनु पर्यो अलिकति। आज त सक्नुहुन्न एक्लै त, छिनछिन गर्दै गर्दै। ए
अनि अब बनिनु त यो अब तपाईँको बजेट उ गर्दा गर्दा अब निकै टाइम लाग्छ कि जस्तो लाग्यो है, पानी पनि आउँदैन, अब चाहिँ बाढी आउँदैन भन्ने विचारले।
अँ टाइम लाग्छ। अँ
अनि मेरो त्यही विचार आएर एकछिन आराम गरेँ, अब शीतल भयो भन्दै आएको नि खन्नुलाई।
ल सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ, विचार राखिदिनु भएको छ।
हजुर नमस्कार हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ यही नारायण दस ड्रेन निर्माण समितिको अध्यक्ष आदरणीय हाम्रो राम गुरुङ सर। उहाँसँग केही कुरा मैले गरेँ भने यहाँ अलिकति हाम्रो कुन्दन सरसँग। सर नमस्कार हजुर, तपाईँ त आफै बाटो बनाउन थाल्नु भएछ।
ए नमस्कार। होइन, अब बिचरा एक्लै खडेको देखेर भाइले त लियो।
अँ अँ
मद्दत होइन होइन कुनन सर?
होइन, बानी भएछ क्या।
अँ
मैले भने सानो ढुङ्गा टिप्दा ठुलो चिज हो त्यो, केही जस्तो लाग्दैन हामीलाई।
अँ अँ यात्रामा आउँदाखेरि तपाईँले हाम्रो राम सरले एक्लै बाटो बनाइराखेको देख्नुभयो, तपाईँको मनले थामेन। अब तपाईँ श्रमदाता, श्रम गरेर आउनुभएको, तपाईँ पनि लागिहाल्नुभयो।
के के हात चलाउँदा के हो, जे पनि सक्छ,
अँ अँ के
ए
केही फरक पर्दैन।
भन्नुहुन्छ त कुन्दन सर, उहाँले जुन एक्लै लाग्नु भएको छ नि, उहाँको भनाइअनुसार चाहिँ यहाँ टोलका धेरैजनाले उहाँलाई साथ अलिकति भन्नु चाहिँ एक दुईजनालाई जानकारी गराउनु भएको रहेछ, तर नआएपछि उहाँ एक्लै लाग्नु भएको रहेछ।
त्यही त, अनि त्यस्तै हो लाग्ने मान्छे।
हजुर,
मैले पनि त अहिले उहाँले तपाईँको त सोध्नु मैले गर्न थालेँ नि त, मन हो क्या।
अँ अँ
अघि भर्खर एउटा भाइ गयो नि त, खुसी
अँ
अहिले यो बुढो
लाग्यो अरे, खुसी लाग्यो।
ए अँ
अहिले यहाँ बुढो मान्छेले भन्नुभयो होइन, ए मलाई किन खानेको, यता आइज यता आइज भन्नुभयो नि, हो यस्तो भन्ने साथीहरू छ।
अँ
अनि म त चुप लगाएर डङ्की डङ्क खन्छु नि, ए बोल
अँ
होइन, मन हो क्या यो।
मन हो नि।
उहाँले नगर्दा पनि यस्तै छ, अहिले गर्दा पनि यस्तै छ। के मलाई अब म सानो भएँ,
यहाँनिर अलिक सजिलो भयो भने चाहिँ मान्छेहरू अलिक धेरै खुसी हुन्छ।
अँ
मैले यति बनाइदिएको निकै खुसी भयो।
धेरै खुसी भइसक्यो।
भलै म र कुन्दन सर पनि हामी सँगसँगै यात्रामा थियौँ विशेष कामले, तपाईँलाई देखेपछि हामी पनि रोकिन बाध्य भएर हेरे हो,
हजुर हजुर
बाध्य भयो।
किनभने यो ड्रेन निर्माण समितिमा तपाईँले राम्रो अध्यक्षताको भूमिका निर्वाह गर्नुभएको छ, आफै खटिराख्नु भएको छ अझै पनि।
हजुर
त्यो नगर्नु, ठिक छ। त्यो
अब जस्तै राम सरलाई म एउटा प्रश्न चाहिँ गरेर, राम सर तपाईँ काम चाहिँ गरिराख्नु भएको छ अन्तिम, अब तपाईँ अत्यन्तै र मेहनत र अत्यन्तै तपाईँ इमान्दार एक नागरिक हुनुहुन्छ होइन, आफै श्रम पनि गरिराख्नु भएको छ।
हजुर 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 हो
अब मेयरहरूका साम्पाङज्यूको श्रमलाई मन पराउनु हुने एक तपाईँ नागरिक, उहाँले त अहिले दल पनि दर्ता गर्नुभएको छ, पार्टीमा जानु कति हुटुटी छ तपाईँलाई?
हजुर हजुर। दल तर पार्टीमा जानु अब यो त आवश्यक नि हजुर, किनभने
चाहियो पार्टी है हामीले।
तपाईँ जानुहुन्छ कि जानुहुन्न भन्ने खोजेको पार्टीमा?
अब म त स्योर हो 100% के म त हो नि।
ए
अब किनभने अब तपाईँको पार्टीमा मेरो साथ अब 14-15 वर्ष हिँड्नुभयो, 10 वर्ष जति हो कि, बिचरा एक्लै हिँडेर नहुने रहेछ।
अँ अँ
फेरि अब तपाईँको यी अब पार्टी बनाएर यसरी सङ्गठन गरेन भने माथि केन्द्रले बजेट नहालिदिँदो रहेछ है।
अँ अँ अँ
अनि आफैले त्यो माथि पुगेर आफैले देश विकास गर्नु पऱ्यो नि त।
योभन्दा अगाडि कुनै पार्टीसँग जोडिनु भएको थियो तपाईँ?
ए म त अनि एमालेमा हाल्दा हाल्दा गरेर अनि कङ्ग्रेसलाई ऊ तिलक राईलाई हालेको।
भनेपछि तपाईँ एमालेको कार्यकर्ता कि काङ्ग्रेसको?
हजुर, म त कार्यकर्ता त होइन, भोटर मात्रै।
ए भोट चाहिँ एमालेलाई गर्नुहुन्थ्यो, पार्टीमा चाहिँ जानुभएको थिएन?
भोट एमालेलाई हाली, काङ्ग्रेसलाई हाली। अनि म त खोजी चारी हिँडेँ।
ए
पहिला एमाले कट्टर एमालेलाई हालिरह्यो कि, ए एमाले नगर्ने रहेछ भनेर तिलक राईलाई हाल्यो कि काङ्ग्रेसलाई। अनि ए तिलक राईले पनि नगर्ने रहेछ भनेर तपाईँको राप्रपालाई हालेँ। म त खोजी हिँडेर देशभक्त खोजी हिँडेँ, अब भरे भेटायो हाम्रो हर्कसाम्पाङ लास्टमा चाहिँ
ए भनेपछि अब सबैलाई यो ए
जसले काम गर्छ त्यसलाई थाहा हो नि।
भनेपछि अब श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँ भोट मात्रै होइन, तपाईँ पार्टीमै जानुहुने?
देशभक्त खोजी हिँड्दा हिँड्दा अब एकदम किनभने अब हामीलाई विकास चाहिएको छ, शान्ति सुरक्षा चाहिएको छ जनतालाई होइन। जसलाई जो कसलाई होस्, मलाई मात्रै नहोस् है। अनि हामीले जसले राम्रो गर्छ उहाँलाई त पछ्याउनै पऱ्यो नि त। अब अरूहरूलाई पछ्याइ हिँड्नु नगर्ने रहेछ त, अब सबै ह्याम पार्ने मात्रै खालको। अनि त्यस कारणले अब लाटोले पनि बुझ्नु पऱ्यो नि त। अब हजुर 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 हुन्छ हजुर
ए ल हस् सर, तपाईँ काम गरिराख्नु भएको थियो, मैले अल्मलाएँ। हाम्रो कुन्दन सर पनि हुनुहुन्छ, भले हामी एउटा यात्रामा छौँ, हामी पनि लाग्छौँ सर, तपाईँले अत्यन्तै राम्रो काम गर्दै हुनुहुन्छ यहाँ।
हजुर। ए कहाँ कताको यात्रा हजुर?
हामी अहिले लाग्छौँ।
हजुर ए
पक्कै पनि तपाईँको विषयमा आम नागरिकले केही न केही भन्नुहुन्छ होला। कुन्दन सर जाँदा जाँदै के भन्नुहुन्छ उहाँको विषयमा?
होइन, ठिक छ। होइन, उहाँ हामीसँगै नम्बरी भने जस्तो एउटा काम गर्दै उहाँलाई गर्दा तपाईँले उहाँले दिनुभयो, म किन खाली हात बस्ने भनेर सघाइदिएको, किन खाली हात बस्ने होइन।
हजुर हो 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 हो
तपाईँले मल्ने चाहेर होला सोध्नुभयो, म तपाईँ त्यति दिन्छौँ, यति यहाँ खनिसकेँ मैले यति। जाउँ, यस्तै हो जिन्दगी, यसरी चल्नुपर्छ है।
ल ल हस् सर, हस्।
हस् हजुर हस् हस् धन्यवाद हजुर।
लाग्यौँ ल,
ल यस्तो छ दर्शक महानुभावहरू, यहाँनिर बाटो छिराउनलाई आदरणीय हाम्रो राम गुरुङ सर पूर्ण रूपमा लागिराख्नु भएको दृश्यले म छोएँ र मैले तपाईँहरूलाई देखाएको छु।
यतिमा आउँछ सफारी त्यहाँ उता छ
आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।
अब यतिमा सवारी आइहाल्छ है।
जय देश, जय चन्द्र सूर्य।